कनिचिवा मिनासान। आज पनि हामीहरू चाहिँ काउन्टर कन्भर्सेसन है, काउन्टरमा बस्दाखेरि गरिनुपर्ने कन्भर्सेसनको पार्ट 2 मा आइसकेका छौँ। तपाईँ यदि जानुहुन्छ कम्पनीमा काम गर्नुहुन्छ, सुपर मार्केटमा काम गर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ ग्राहकसँग चाहिँ कसरी बोल्ने है त्यो भन्ने कुराको चाहिँ अनि हामीले काउन्टरको कन्भर्सेसन बनायो। अब अघिल्लो पार्टमा हामीले के गरेका थियौँ भने तपाईँको चाहिँ पसलेलाई चाहिँ हामीले चाहिँ सोधिरहेका छौँ कता छ, के छ, यताउति भनेर सोधिरहेका छौँ। स्टार्टिङ चाहिँ हाम्रो चाहिँ त्यो पसलेबाट थियो भने अहिले चाहिँ हामी चाहिँ के ग्राहकबाट त्यही कुरालाई है, ग्राहकबाट हामीहरू चाहिँ के गर्छौँ त फेरि त्यो काउन्टर कन्भर्सेसनलाई चाहिँ हामी चाहिँ अगाडि बढाउँछौँ। यो काउन्टर कन्भर्सेसन भन्दा बित्तिकै यो तपाईँको चाहिँ तपाईँको दैनिक जीवनमा यो युज हुने कुराहरू अनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हो यो है। तपाईँलाई चाहिँ तपाईँको खाइवा लेभल बढाउने काम गर्छ यसले। त्यही भएर तपाईँहरू कुन ठाउँमा गएर कसरी बोल्ने होइन, कुनै सामान माग्नु पर्ने कसरी माग्ने, यो तपाईँले सुपर मार्केटमा काम गर्दाखेरि पनि काम लाग्यो र तपाईँको आफ्नो सेल्फ लाइफमा पनि काम लाग्ने कुरा हो। त्यही भएर यो भिडियोहरू चाहिँ राम्रोसँग हेर्नुहोला, राम्रोसँग त्यसपछि गएर चाहिँ त्यो के के लेखिएको छ राम्रोसँग पढ्नुहोला। त्यो कुराहरू तपाईँको दैनिक जीवनमा चाहिँ सधैँ नै काम लाग्ने गर्छ। र साथै म तपाईँलाई एउटा कुरा के भन्न चाहेँ भने अहिले चाहिँ तपाईँको अब आज चाहिँ तपाईँको अब लेडिजहरूको चाहिँ अब तपाईँको क्रपको होइन एग्रिकल्चरको चाहिँ के छ त हाम्रो प्री इन्टरभ्यू राखिएको छ होइन। यदि केटाहरू मान्छे कोही हुनुहुन्छ भने अब एग्रिकल्चरमा जाने हुनुहुन्छ भने तपाईँको 23 तारिक चाहिँ तपाईँहरूको इन्टरभ्यू रहेको छ। उहाँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र ब्याचलरको लागि मसँग तपाईँको डिमान्ड आइसकेको छ। ब्याचलरको मैले अस्तिबाट भनिरहेको छु, अस्तिबाट मसँग त्यो डिमान्ड छ, 30 जनाको छ मसँग। ब्याचलर भिजा नै एप्लाई गर्न चाहनुहुन्छ भने उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बाँकी अहिले चाहिँ फुड सर्भिसको चाहिँ 25 तारिकभन्दा पछि मात्रै आउँछ भने खाइगोको पनि तपाईँको अब 22-23 तारिकतिर चाहिँ फेरि अर्को नयाँ डिमान्डहरू आउँदैछ भन्दै आजको भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छु। हस् त, अब तपाईँको काउन्टरमा जानुभयो तपाईँ, अब त्यहाँ क्याको ग्राहकले भन्छ है, कोनो सेउहिन वा दोकोनी आरिमासका है। सेउहिन भनेको के हो? सामान है। अब कोनो सेउहिन वा दोकोनी आरिमासका भनेको चाहिँ के त यो सामान कहाँ राखिएको छ, कहाँ छ भनेर भनिएको है। अनि कुनै पनि एउटा सामान हुन सक्यो के, जस्तो म सुपर मार्केटमा गएँ होइन, अनि त्यसपछि अब कुनै सामानलाई मैले भनेर के अब हुन्छ नि यो सामान कहाँ राखिएको छ भनेर मैले सोध्न पाएँ के है। अनि त्यस्तै तिनीहरूले भन्छ आचिरानो, ऊ त्यतातिरको के है, आचिरानो है, ऊ त्यताको तपाईँको है। अनि के छ अब मेगी गावानी है, मेगी गावानी आरिमास दायाँपट्टि छ, मेगीमा है, मेगी गावानी आरिमास है, दायाँपट्टि छ भनेर एन्सर दिएको छ हो। अब के त कोनो सेउहिन वा दकोनी आरिमासका भनेर तपाईँले सोध्नुभयो भने उनीहरूले के भन्नुभयो, तपाईँको जहाँ राखिएको छ है, दायाँ ठाउँ बायाँ हुन पायो, जता पनि हुन पायो, सिधा स्ट्रेट हुन पायो, यहाँ छ भने चाहिँ यहीँ छ भनेर भन्न नि पायो, तर अलि दायाँपट्टिको कुरा छ यहाँ। अनि आचिरानो मेगी गावानी अब आरिमास ऊ त्यता है दायाँपट्टि छ भनेर एन्सर दिइरहेको छ। अर्को फेरि छ तपाईँको है क्याकु फेरि है, ग्राहकले फेरि के भन्छ तपाईँको क्याकुले है। अब हेर्नु है, अब यासुई सेउहिन वा आरिमासका है, वा मसँग पैसा एकदम थोरै छ भनेपछि म के गर्छु त सुपर मार्केटमा केही किन्न गएको छु, मसँग चाहिँ पैसा अलिकति थोरै छ भने के छ मैले सस्तो सामान खोज्छु। त्यही भएर चाहिँ अब यासुई है, त्यसपछि गएर चाहिँ सेउहिन वा आरिमासका सस्तो सामान छ भनेर सोध्छ है, बुझ्नुभयो नि। यासुई अनि सेउहिन वा आरिमासका तपाईँसँग केही सस्तो सामान छ भनेर भने हाई हजुर है, कोचिरागा अब ओसोसु मेदेश भने, ओसोसु मेदेश भनेको चाहिँ के म सिफारिस गर्छु, यो चाहिँ मैले सिफारिस गर्छु, मैले तपाईँलाई यो कुरालाई चाहिँ सजेस्ट गर्छु, यो अलिकति सस्तो छ, तपाईँले यो लिँदाखेरि चाहिँ हुन्छ, मैले तपाईँलाई यो सिफारिस गरेँ भनेर उसले भनेको है, बुझ्नुभयो नि। हाई अनि कोचिरागा अब ओसुसु मेदेश भनेर हो, मैले चाहिँ हजुरलाई चाहिँ अलिकति सस्तो खालको यो छ, यो लिएर जानुहोस् भनेर म तपाईँलाई सिफारिस गर्छु भनेर उसले चाहिँ सिफारिस गरेको अवस्था हो है। अर्को 3 नम्बरमा छ क्याकु सामाले भन्छ है, अब कोरे सेउ है, अब के छ स्युमी अनि त्यसपछि गएर हो अब किगिन वा अब इचुमा देदे देशका भन्छ है, इचुमा मादे है, इचुमादे भनेको कहिलेसम्म है, अनि देशका भन्छ है, बुझ्नुभयो नि। कोरे स्युमी है, अनि त्यसपछि गएर चाहिँ अब किगेन भनेको चाहिँ के हो, अब यसको यो सामानको चाहिँ किगेन भनेको म्याद हो है। अब किगेन वा अब इचुमादे देशका, अब इचुमादे देशका है, मादे देशका भनेर सोध्न सक्नुहुन्छ है। भयो कोरे स्युमी अनि किगेन वा इचुमादे देशका भनेर यो सामानको म्याद, यसको एक्सपायरी डेट कहिलेसम्म छ भनेर अनि त्यसपछि गएर आसिता मादे देश भनेको चाहिँ के त भोलिसम्म छ भनेर एन्सर दिन सक्नुहुन्छ है। अब अर्को फेरि क्या कुरा छ, कोनो सेउहिन है, कोनो सेउहिन भनेको यो सामान चाहिँ त्यसपछि गएर अनि क्वारेते मासका भनेर क्वारेते इमास भनेको रहेछ। सरी, मैले क्वेसन इमास गरेँ। अब क्वारेते इमास, यो सामान चाहिँ बिग्रिएको छ। जस्तो हामी कुनै सामान किन्न गयो भने प्याकेट फाटेको हुन्छ, कहीँ केही भएको हुन्छ, लथालिङ्ग भएको हुन्छ, कपडा हेर्न गयो भने दाग लागेको हुन्छ, त्यो भने यो सामान बिग्रिएको छ भनेर हामीले भन्न पायौँ है। त्यस्तै यहाँ ग्राहकले के भन्छ, कोनो सेउहिन अनि हो अब कोवारेते मास, यो सामान बिग्रिएको छ भनेर भन्यो भने त्यही त्यो पसलको मान्छेले के भन्छ, अब मौसिवाके आरिमासेन भन्छ, माफ गर्नुहोस्, मौसिवाके आरिमासेन, माफ गर्नुहोस् भन्छ। अनि त्यसपछि गएर हो अब सुगु तुरुन्तै चाहिँ त्यसपछि खाएमास भनेको चाहिँ के हो, म फेरिदिन्छु है, तपाईँको यो सामान चाहिँ मैले चेन्ज गरिदिन्छु भनेर भन्छ है। अब मौसिवाके आरिमासेन सुगु अनि खाएमास भन्न सक्नुहुन्छ है। अर्को तपाईँको है रेजिगा है, अब चिगाइमास है, रेजिगा चिगाइमास, काउन्टरमा गल्ती भयो है, रेजिगा चिगाइमास है, तपाईँको हिसाबमा गल्ती भएन, काउन्टरमा गल्ती भयो भनेको के हो, हिसाबमा गल्ती भयो नि भनेर हामीले चाहिँ भन्न सक्छौँ है। यदि हामीले पैसा चाहिँ अलि थोरै दिनुपर्ने, अलिक धेरै नै काट्यो भने के त हाम्रो तपाईँले हामीले भन्न सक्छौँ नि त, ल तपाईँको हिसाबमा गल्ती भयो है, काउन्टरमा गल्ती भयो। हाम्रो यहाँ तपाईँको यहाँ जस्तो अलिकति होइन रुडली बोल्ने होइन, त्यता गएर त्यता अलिकति पोलाइट नै हुन्छ। त्यही भएर चाहिँ काउन्टरमा गल्ती भयो नि। अब यहाँ जस्तो ओइ तैँले मलाई के दिए, हँ? यो के हो, यो यस्तो हुन्छ, हँ तँलाई ठग यताउति त्यहाँ भनिन्न है। त्यहाँ चाहिँ के तपाईँको काउन्टरमा गल्ती भयो नि भनेर भनिरहेको छ है। अब रेजिगा चिकाइमास भनेपछि अनि त्यसपछि के खाकुनिन सिमास, म चेक जाँच गर्छु है। चेक जाँच गर्ने खाकुनिन सिमास भनेको डक्टरहरूले पेसेन्टलाई चेक गर्ने, तपाईँको कहीँ कुनै कुराहरू चाहिँ चेक जाँच गर्ने, फेरि पुनः रूपले है त्यसलाई चाहिँ चेक जाँच गर्ने, कन्फर्म गर्नको लागि चेक जाँच गर्ने है। खाकुनिन सिमास चेक जाँच गर्छु। अनि त्यसपछि गएर स्याउ स्याउ है, कृपया भनेको है, स्याउ स्याउ एकैछिन है, कृपया एकैछिन। त्यसपछि गएर हो स्याउ स्याउ भनेको चाहिँ के हो त, एकैछिन के, एकैछिन है। अनि त्यसपछि गएर के भन्छ, अब ओमाची कुदासाई भनेको के हो, पर्खनुहोस्, ओमाची कुदासाई पर्खनुहोस्, स्याउ स्याउ ओमाची कुदासाई भन्छ, कृपया एकछिन अलिकछिन चाहिँ पर्खनुहोस् है भनेर भन्छ। अर्को छ तपाईँको है खादोदे, अनि त्यसै हराएमासका कार्डबाट तिर्न सकिन्छ त है, खादोदे हो हराएमासका के अब मैले सामान त किनेँ, मैले के कार्डबाट तिर्न सक्छु त भनेर भन्छ। अनि त्यसपछि गएर लेख्छ हाई खादोदे अनि हराएमास, हजुर कार्डबाट पनि तपाईँले पेमेन्ट गर्न मिल्छ भनेर कसले भनेको छ, त्यही नै है, त्यही यिनले। अर्को छ फेरि क्याकुले फेरि के भन्छ, अब तेन्सी माने वा अब चुखाए मासका डिजिटल पैसा चल्छ भन्छ है, तेन्सी हो। अनि त्यसपछि गएर है अब माने वा चुखाए मासका के डिजिटल पैसा दिन मिल्छ भनेर भन्यो भने हाई चुखाए मास हजुर चल्छ भनेर एन्सर दिएको छ है। अर्को छ तपाईँको अब फुकुरोवा है अब इरिमासेन झोला चाहिँदैन है। तपाईँलाई उसले चाहिँ झोला दियो भने अब तपाईँलाई मानौ के सानो किलो किन्नु भएको पकेटमै अट्छ भने तपाईँले झोला चाहिँदैन भन्न मिल्छ है। अब फुकुरोवा है इरिमासेन मलाई के त झोला चाहिँदैन भनेर भन्न सक्नुहुन्छ। अनि त्यही यिनले भन्छ है अब खासीको मारीमासिता, ओइ हो ठिकै छ नि त, खासीको मारीमासिता भनेपछि के त ए ल ठिक छ नि त भनेर भन्न सक्नुहुन्छ है। अब फेरि अब आता तामेते है, ग्राहकले के भन्छ आता तामेते कुदासाई, तातो बनाइदिनुहोस् न केही सामान, अब हुन्छ नि केही खानेकुराहरू बर्गरहरू किन्ने हो या कुनै अब हुन्छ केकहरू किन्ने हो यताउति किन्ने हो भनेपछि त्यसपछि गएर चाहिँ त्यसलाई चाहिँ अब के हल्का तताइदिनुहोस् न है, रामेन किन्ने हो होइन, अब बक्सवाला रामेनै किन्ने हो, त्यसो हल्का यसलाई तताइदिनुहोस् न भनेर हामीले चाहिँ हल्का त्यो पानी हालेर खाने टाइपको हुन्छ कि रामेनहरू पनि हुन्छ। अब त्यो भयो भने चाहिँ तपाईँको हल्का तताइदिनुहोस् न, अथवा चाहिँ स्यान्डविचहरू किनियो, पिज्जाहरू किनियो भने यसलाई चाहिँ होइन तपाईँको चाहिँ तताइदिनुहोस् न भनेर चाहिँ भन्न मिल्छ है। त्यो माइक्रोवेभमा राखेर उनीहरूले तताएर दिन्छ। अनि त्यसपछि गएर हो अब आता तामेते कुदासाई भन्छ है, तातो बनाइदिनुहोस् न भनेर भन्छ। अनि तपाईँको पसलेले के भन्ने त हाई अब आता तामेमास म तताउँछु है, हाई हजुर म तताइदिन्छु भनेर भन्न सक्नुहुन्छ है। के भन्छ सुकोसे मत्ते कुदासाई अलिकछिन पर्खनुहोस् ल है, पर्खिदिनुहोस् भने है, अलिकछिन चाहिँ एक अलिक चाहिँ एकछिन चाहिँ पर्खिदिनुहोस् है, थोरै पर्खिदिनुहोस् भनेर चाहिँ। अनि त्यही के भन्छ, हाइ अब दाइजोबु देश हुन्छ, ठिक छ भनेर भन्छ। फेरि क्याको ग्राहकले के भन्छ तपाईँको है, अब रेसितो हो अब नाकुसीमासिता है, रेसितो हो नाकुसीमासिता, रसिद त हरायो नि है, रसिद हरायो। सपोज मैले कुनै सामान किनेर लिएर गएको थिएँ, अब कस्तो हुन्छ नि स्टुडेन्ट बेसमा गएको हामीहरूको होइन, अब यहाँ टन्नै धेरै मान्छेहरू हुन्छ होइन, अनि त्यसपछि गएर चाहिँ अब सबैले कम्बाइन गरेर तिर्ने, सबैले हिसाब गरेर बराबर गरेर तिर्ने भन्ने टाइपको पनि त हुन्छ नि त। त्यो बेला रसिदै हरायो भने अब कहाँबाट तिर्नु त होइन, त्यही भएर चाहिँ अब रेसितो हो अब नाकुसीमासिता, मेरो रसिद हरायो भनेर भनेको छ। अनि त्यसपछि गएर फेरि दिन्छु भन्छ। हेर्नु है, अब मौ इचिदो अनि हो मौ इचिदो अब दासीमास भन्छ, म फेरि दिन्छु नि त है, म तपाईँलाई फेरि एकपल्ट दिन्छु नि त भन्छ। मौ इचिदो फेरि एकपल्ट चाहिँ है दासीमास दिन्छु भनेर भन्छ है। फेरि ग्राहकले भन्छ है, अब कौखान अब देखिमासका भन्छ है, साट्न मिल्छ है, सामान लिएर गयो कुनै सामान अब हामीले सुपर मार्केटबाट अब कता कुनै ठाउँबाट लिएर गयो, बेन्तोबाट लिएर गयो, अब साट्न मिल्छ त भनेर तपाईँको चाहिँ के गर्छ ग्राहकले भनेको छ है। अनि त्यसपछि गएर अब रेसितोगा आरेबा देखिमास, तपाईँसँग रसिद छ भने साट्न मिल्छ भनेर अब हुन्छ। यसमा चाहिँ त्यसपछि कहिलेकाहीँ चाहिँ त्यसपछि रेसितोगा आरेबा है मचिरोन देखिमास है, तपाईँसँग रसिद भयो भने अवश्य साट्न मिल्छ पनि भन्न सक्छ है। अर्थ तपाईँको है अब हेनपिन अब सिताइदेश है, हेनपिन सिताइदेश फिर्ता गर्न चाहन्छु, केही कुराहरूलाई चाहिँ फिर्ता गर्न चाहन्छु भन्यो भने त्यसपछि गएर के भन्छ अब उसले तपाईँको ग्राहकले गएर चाहिँ है अब केही सामान चाहिँ अब हेनपिन सिताइदेश फिर्ता गर्न चाहन्छु भन्यो भने चाहिँ उसले चाहिँ के भन्छ तेनिनले, अब हेर्नुहोस् है उसले चाहिँ अब तपाईँको पसलमा भएको मान्छेले के भन्छ अब तेन्च्यो हो अब योबिमास पक्नुहोस् है, अब म म्यानेजरलाई बोलाउँछु भनेर भन्छ है। फेरि क्याको छ जिखान गा खाकारी मासका धेरै समय लाग्छ हो, जिखान गा खाकारी मासका धेरै समय लाग्छ भनेर सोध्छ है। अनि त्यसपछि गएर तपाईँको पसलको मान्छेलाई के भन्छ है सुकोसी खाकारी मास थोरै समय लाग्छ, यहाँ अलि भएछ थोरै हो है, सुकोसी भनेको थोरै समय लाग्छ भनेर के गर्छ उसले तपाईँको चाहिँ कस्टमरलाई चाहिँ तपाईँको कसले त सुपर मार्केटको सेल्सम्यानले अथवा चाहिँ तपाईँको क्यास काउन्टरमा भएको जो छ उसले चाहिँ भन्छ है। अब फेरि म अब खाइ मोनो वा है अब ओआरी देश भनेको मेरो किनमेल सकियो है, म अब पहिले नै है, म भनेको पहिले नै है, खाइ मोनो वा है अब के त किनमेल चाहिँ अब ओआरी देश भनेको चाहिँ के त सकियो, मेरो चाहिँ किनमेल गरेर सकियो भनेर भन्छ। अनि उसले चाहिँ तपाईँको पसल मान्छेले के भन्छ आरिगातो गोजाइमासिता है, उनीहरूले काम अलरेडी सकिसकेको छ नि त होइन, त्यही भएर आरिगातो गोजाइमासिता धन्यवाद हजुरलाई भनेर भन्छ है। अर्को छ तपाईँको मिसेवा नान्जी मादे देशका है, मिसेवा नान्जी मादे देशका दोकान कति बजेसम्म हो अथवा चाहिँ दोकान चाहिँ कति बजेसम्म खुल्छ भनेर कसले सोध्छ ग्राहकले सोध्छ है। अनि योरु है योरु जिउ है अब योरु जिउजी मादे देश भनेर भन्छ है। अब योरु भनेको रातिको भयो है, अनि जिउजी भनेको 10 बजे मादेसम्म, देश भनेको 10 बजेसम्म हो भनेर के भन्छ एन्सर दिन्छ है त। अनि छ अर्को तपाईँको है अब तोइरेवा आरिमासका, तोइरेवा आरिमासका शौचालय छ त, टोयलेट छ त भनेर सोध्छ है। अब कतै गयो, अब पसलमा गयो, सुपर मार्केटतिर गयो, केही किन्न गयो, अब आफूलाई चाहिँ अब सुई लाग्यो यताउति भयो भने चाहिँ अब त्यहाँ टोयलेट त सोध्नु पऱ्यो होइन, त्यही भएर चाहिँ तोइरेवा आरिमासका टोयलेट छ त भन्दा हाई मिसेनो अब उसिरो देश भन्छ। के त उसिरो भनेको के हो पछाडि है, भनेको हजुर छ, के छ तपाईँको पसलको पछाडि छ है भनेर एन्सर दिएको छ। अर्थ तपाईँको अब क दे अब ताबेते यी देशका यहाँ खाना मिल्छ है, क दे ताबेते यी देशका यहाँ खाना ठिक हुन्छ भनेर भन्छ है। त्यही भएर त्यही यिनीहरूले के भन्छ इए होइन। अब कोचिरा देवा है, अनि त्यसपछि गएर चाहिँ हो अब दामे देश हो। यहाँ चाहिँ के त मिल्दैन। दामे भने के हो? कुनै पनि कुराहरूलाई अस्वीकार गर्नु हो। हो, कचिरा देवा दामे देश। फेरि ग्राहकले भन्छ अब वासुरे मोनो हो है। अब सीमासिता मैले केही बिर्सेँ कि है हो। वासुरे मोनो हो केही सामान मैले हैन। अब सीमासिता मैले केही सामान चाहिँ बिर्सेँ कि भनेर भन्छ है। वासुरे मोनो भनेको के हो? बिर्सिएको सामान हो है। त्यही भएर मैले केही सामान बिर्सेँ कि भनेर सोध्छ। अब इस्यो नि अनि त्यसपछि गएर सागासीमास हैन, केही सामान बिर्सेको भए के त इस्यो नि सागासीमास भनेर भन्छ, सँगै खोजौँ न भनेर भन्छ है। अर्को छ हेर्नु लास्ट हो। अब तायो है आरिगातो सेवाको लागि धन्यवाद, यो भन्न चाहिँ नबिर्सिनु होला है। तपाईँहरू कुनै पनि ठाउँमा गएर केही सामान किन्नुहुन्छ भने तायो हैन अब आरिगातो भन्न चाहिँ नबिर्सिनु होला, सेवाको लागि धन्यवाद भन्छ। अब के भन्छ उसले चाहिँ अब कचिराको सो है अनि आरिगातो अब गोजाइमासिता है, हामीलाई पनि धन्यवाद भनेको चाहिँ हजुरलाई पनि धन्यवाद, हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद भनेर भन्छ। अब यो चाहिँ तपाईँको चाहिँ पार्ट 2 थियो है। तपाईँको एउटा चाहिँ सुपर मार्केटमा गएर आफूले चाहिँ सामानहरू किनमेल गर्ने क्रममा अथवा चाहिँ उनीहरूसँग कसरी बोल्ने के गर्ने भन्ने कुरा थियो। तपाईँहरू चाहिँ ट्रेन स्टेसनमा जान एकीमा जानुहुन्छ त्यति बेलाको तपाईँलाई चाहिन्छ कि खाइसियामा तपाईँ जानुहुन्छ त्यति बेलाको चाहिन्छ कि तपाईँलाई जुन रोल प्ले चाहिन्छ तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामीले त्यही अनुसार चाहिँ भिडियोहरू बनाउँछौँ भन्दै चाहिँ आजको भिडियो चाहिँ हामीले यहीँ टुङ्ग्याउन चाहन्छौँ। हस् त, धन्यवाद।